निफ्टले विगत लामो समयदेखि पब्लिक स्पिकिङ क्षेत्रमा ठुलो योगदान दिइरहेको छ। निफ्टले हाम्रो जीवन मूल्यलाई अभिवृद्धि गर्न भूमिका खेल्ने एचबीको पब्लिक स्पिकिङ कोर्स हामीलाई प्रदान गरिरहेको छ। निफ्टले हामीलाई हाम्रो मन र मञ्चको डर हटाउन सहयोग गर्दछ। निफ्टले हामीलाई बोल्न मात्रै होइन, प्रभावकारी ढङ्गमा बोल्न सिकाउँदछ। निफ्टले हामीलाई एउटा उत्कृष्ट व्यक्ति बनाउन मद्दत गर्दछ। म अनुभव नेपाल +2 कम्प्लिट गरेर बसेको विद्यार्थी हुँ र मैले आफ्नो विद्यार्थी जीवनमा संवाद कलाको कमीको कारण धेरै अवसरहरू गुमाउनु पर्यो। न त मैले क्लासमा राम्रोसँग प्रेजेन्टेसन दिन सक्थेँ, न त मैले टिचरहरूसँग हात उठाएर प्रश्न उत्तर गर्न सक्थेँ, न त मैले स्टेजमा गएर आफूलाई आउने कलाहरूको प्रदर्शन गर्न सक्थेँ। यसले गर्दाखेरि मेरो विद्यार्थी जीवन अधुरो भएको थियो। र मलाई एउटा घटना अझै पनि याद छ। म कक्षा 10मा हुँदाखेरि मैले स्टेजमा गएर थट अफ the day भन्नुपर्ने थियो र मैले त्यो थट अफ the डेको लागि 3 दिन अगाडिदेखि प्रिपेरेसन गरेको थिएँ। र जब म त्यो स्टेजमा चढेँ र त्यहाँ गुड मर्निङ भने मैले स्टेजमा चढेर मेरो हात खुट्टा थुरथुर कामिरहेको थियो, मेरो आँखा अगाडि अँध्यारो छाएको थियो, मेरो दिमाग ब्ल्याङ्क भएको थियो र त्यहाँमाथि अरू मान्छेहरूले मलाई मोटिभेट गर्नुको सट्टा मेरो मजाक उडाएका थिए र म त्यो स्टेजमा रुन मात्रै सकिरहेको थिएँ उपस्थित महानुभावहरू। र मैले यो घटना गएर आफ्नो मम्मीलाई पनि सुनाएँ। उहाँले पनि पहिला निफ्टमा प्रशिक्षण गर्नुभएको थियो र उहाँले मलाई मेरो एसईई सकिएपछि निफ्टमा भर्ना गर्ने निर्णय लिनुभयो र मेरो एसईई पनि सकियो र मैले निफ्टमा भर्ना पनि गरेँ। उपस्थित महानुभावहरू, मलाई आज पनि याद छ, निफ्टको प्रशिक्षणको पहिलो दिन जब एचबी सरले मलाई स्टेजमा 1 मिनट बोल्न लगाउनु भएको थियो, त्यो 1 मिनटमा पनि मैले केही पनि बोल्न सकेको थिइनँ। मैले केवल आफ्नो नाम मात्रै भनेर त्यहाँ अड्केर बसिरहेँ। मलाई त्यो 1 मिनट 1 घन्टा जस्तै महसुस भइरहेको थियो, तर परिस्थिति त्यस्तै रहिरहेन। मैले निफ्टमा प्रशिक्षण लिइसकेपछि एचबी सरले सिकाउनु भएको डिफ्रेन्ट टेक्निक्सहरू फलो गरेपछि ममा अहिले यति कन्फिडेन्स आएको छ कि मैले स्टेजमा गएर एउटा स्पिच राम्रोसँग दिन सक्छु, प्रेजेन्टेसनहरू राम्रोसँग दिन सक्छु र मान्छेहरूसँग वान टु वान डिलिङ पनि गर्न सक्छु। र यसले मेरो प्लस टूमा त धेरै नै डेभलपमेन्ट ल्याएको छ। निफ्टको कोर्समा पनि हामीले धेरै नयाँ नयाँ कुराहरू सिकिरहेका छौँ, जस्तै रेटोरिकल डिभाइसेस, भोकल भेराइटिज र एउटा पर्सुएसिभ स्पिच कसरी दिने भन्ने टेक्निक्सहरू पनि हामीले सिकिरहेका छौँ। आज स्पिकर अफ the month बनेको छु। यो मेरो लाइफको लागि एउटा एकदमै महत्त्वपूर्ण जर्नी रहेको छ र मलाई यो जर्नीमा साथ दिनुहुने एसबी कटवाल सर र निफ्टप्रति म मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। निफ्टले गरेको कार्य एउटा कार्य मात्रै नभएर यो एउटा अभियान हो र यो अभियानले हजारौँ मानिसहरूको जिन्दगी बदल्न सक्छ र म र मेरो परिवारको तर्फबाट जहिले पनि निफ्टले गरेको यो अभियानलाई साथ र समर्थन रहिरहने यही मञ्चबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आजको यस कार्यक्रममा निमन्त्रण गरी स्पिकर अफ the मन्थको अवार्डले सम्मानित गरेर आफ्नो केही अनुभव मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था निफ्टलाई हार्दिक कृतज्ञता जाहेर गर्दछु।